यो रामेछापको दोरम्बा डाँडा कटेरी हो। 90 रोपनी जग्गामा यहाँ किबी खेती सुरु भएको छ। डाँडा कटेरीका राङदान तामाङले 1700 किबीको बोट रोपेका छन्। एकैजनाको सक्रियतामा यो निकै ठुलो खेती हो। तामाङले लगाएको किबीबाट अहिले आम्दानी समेत सुरु भएको छ। वार्षिक 10 लाख भन्दा बढीको किबी फलबाट आम्दानी लिइरहेका तामाङ किबीको बिरुवा मात्र बेचेर वार्षिक 15 लाख रुपैयाँ आम्दानी गर्छन्। 2 करोडको लगानीमा सुरु गरेका उनले किबीका लागि खिम्ती जलविद्युत आयोजनाको जागिर समेत छोड्न हिचकिचाएनन्। तामाङले लगाएका मध्ये 300 बोटले पूर्ण रूपले उत्पादन दिइरहेको छ भने 300 बोटले आंशिक उत्पादन दिइरहेको छ। अबको 3 वर्षभित्र 1700 किबी बोटबाटै उत्पादन हुनेछ। एउटै बोटबाट 100 किलो भन्दा बढी फल दिने भएकाले 3 वर्षमा वार्षिक करोड रुपैयाँ बराबर आम्दानी हुने उनको विश्वास छ। किबी खेतीमा तामाङलाई उनको परिवारले पनि साथ दिएका छन्।
श्रीमानलाई त अब सबैले छोराछोरीदेखि सबैले सहयोग गरिरहेको भनौँ न यही कामको लागि।
कसरी गर्नुभयो?
अब पैसा पुगेन भने गहना बेचेदेखि नै सबै गरेँ नि। अब भएको गहना बेचेर अरूले तलब दिनु पर्यो ओऱ्यो, अब पैसा थिएन, त्यस्तै गरेर नि चला।
अनि यो खेती गर्न चाहिँ कतिको सजिलो रहेछ?
खेती गर्न त दुःखै छ नि, तर अर्काको काम गर्ने अरूको जागिर खाने भन्दा त आफ्नो काम गर्नलाई धेरै राम्रो छ।
अहिले बजारको समस्या छैन, तर आगामी दिनमा बजारीकरणमा समस्या हुन सक्छ। यसमा सरकारले बजारीकरणको व्यवस्था गरी कृषि क्षेत्रलाई प्राथमिकता दिनुपर्ने तामाङको भनाइ छ। किबी समुद्र सतहदेखि 1200 मिटर उचाइदेखि 2400 मिटर उचाइसम्म फल्ने गर्दछ। चिनिया कृषकले विभिन्न फलफूलको कलमीबाट उत्पादन गरिएको किबी विश्व फलफूल बजारमा गुनिलो फलको रूपमा लिने गरिन्छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट सचेत घिसिङको रिपोर्ट।